बहिनी आएपछि भत्किएको घरको पाटो हो यो। पार्ट 1 हेर्नु भएको छैन भने कृपया त्यो गएर हेर्नुहोला अनि बल्ल यो सुरु गर्नुहोला। प्रकाश र रञ्जना भागेको एक महिनापछि सुमनको जीवन नर्कभन्दा कम थिएन। सासु ससुराको कचकच र समाजको लाठी आइमी भन्ने तीखो वचनले उनलाई सास फेर्न पनि गाह्रो भयो। एक रात मुसलधारे पानी परिरहेको थियो। सुमनले सोचिन्,
यो घर र यो समाजमा मेरो परिचय केवल धोका पाएकी बिचरा मात्र भयो। अब म यहाँ बस्दिनँ, म जान्छु।
कसैलाई थाहा नदिई केवल लगाएको लुगा र झोलामा नागरिकता बोकेर सुमनले त्यो घर छोडिन्। भोलिपल्ट बिहान गाउँलेले भिरको छेउमा सुमनको चप्पल देखे। सबैले अनुमान लगाए, बिचरीले आत्महत्या गरी। सासु ससुरा रोए, तर केही दिनमा त्यो घटना सेलायो। यता पोखरामा प्रकाश र रञ्जनाको सुरुवाती दिन गजबका थिए। प्रकाशले बुवाको सेभिङ र पसल बेचेको पैसाले लेक साइडमा एउटा फेन्सी स्टोर र ट्राभल एजेन्सी खोल्यो। पैसा हातमा आएपछि रञ्जनाको असली रूप देखिन थाल्यो। रञ्जनालाई डिस्को, पार्टी र महँगा ब्रान्डेड कपडाको लत लाग्यो। उनी प्रकाशलाई तिमी त गवार नै रह्यौ भन्दै होच्याउन थालिन्। तेस्रो वर्ष लाग्दा नलाग्दै रञ्जनाको सङ्गत बिग्रियो। उनी हाई सोसाइटीमा घुलमिल हुने बहानामा जुवा, तास र मदिराको लतमा फसिन्। पसलमा बस्नुको सट्टा उनी दिनभरि साथीभाइहरूलाई घुमाउने र प्रकाशलाई पैसाको लागि मात्र प्रयोग गर्न थालिन्। प्रकाशले सम्झाउँदा रञ्जना उल्टै थर्काउँथिन्, तिम्रो त्यो थोत्रे गाउँबाट निकालेर यहाँ सहरमा ल्याउने म नै त हो नि, धेरै नकराउ है। बिस्तारै व्यापार घाटामा गयो। प्रकाश ऋणमा डुब्यो। रञ्जनाको सौन्दर्यता पनि रक्सी र रातभरिको अनिन्द्राले बिग्रिँदै गयो। तर उनको घमण्ड भने घटेन। 5 वर्ष बिते। काठमाडौँको व्यापारिक क्षेत्रमा एउटा नाम चर्चामा थियो, सुजता थापा। उनी हिमालय अर्ग्यानिक एग्रोकी मालकिन थिइन्। यो सुजता अरू कोही नभएर उही सुमन थिइन्। आत्महत्या गर्न हिँडेकी उनलाई एक समाजसेवी महिलाले बचाएर काठमाडौँ ल्याएकी थिइन्। त्यहाँ उनले आफ्नो दुःखलाई शक्तिमा बदलिन्। दिन रात मेहनत गरेर गाउँको जडीबुटी र अर्ग्यानिक खेतीको मार्केटिङ सिकिन्। अहिलेको सुमन अर्थात् सुजतालाई चिन्न असम्भव थियो। छोटो कपाल, आँखामा महँगो चस्मा, सुकिलो कोट प्यान्ट, हातमा आइफोन र आफ्नै गाडी। उनी कम बोल्थिन्, तर जति बोल्थिन् गोली जस्तै लाग्ने गरी बोल्थिन्। उनको विगत कसैलाई थाहा थिएन। प्रकाशको व्यापार डुबिसकेको थियो। ऊ अहिले दलालको काम गर्थ्यो। उसलाई ठुलो डिल चाहिएको थियो। उसले हल्ला सुन्यो, काठमाडौँकी एक ठुली व्यापारी सुजता म्याडमले पोखरामा जग्गा खोज्दैछिन्। प्रकाश कमिसनको लोभमा सुजताको अफिसमा पुग्यो। सुजता सोफामा बसेकी थिइन्, हातमा फाइल थियो। प्रकाश भित्र छिर्न साथ सुजताको मुटु एकपटक जोडले धड्कियो, तर उनले अनुहारमा रत्तीभर भाव आउन दिनन्। उनले कालो चस्मा लगाएकी थिइन्। प्रकाशले नमस्कार गर्दै आफ्नो परिचय दियो। उसले सुजतालाई चिन्नै सकेन। 5 वर्ष अगाडिको मैलो, झुत्रो र डराउने सुमन अहिलेको स्ट्यान्डर्ड लुककी सुजतामा आकाश जमिनको फरक थियो। सुजताले भारी स्वरमा भनिन्, मिस्टर प्रकाश, मलाई इमान्दार मान्छे चाहिन्छ। के तिमी इमान्दार छौ? प्रकाशले झुटो मुस्कान दिँदै भन्यो, म्याडम, म जस्तो सोझो मान्छे तपाईँले पाउनुहुन्न। मेरो जीवन नै खुल्ला किताब हो। सुजताले मनमनै हाँस्दै भनिन्, ठिक छ, मसँग एउटा प्रोजेक्ट छ, यदि राम्रो गर्यौ भने म्यानेजर बनाउँछु। कामको सिलसिलामा प्रकाशको सुजतासँग भेट बाक्लियो। सुजताको पैसा, पावर र व्यक्तित्व देखेर प्रकाश मोहित भयो। घरमा रञ्जनाको किचकिच र ऋणको बोझबाट भाग्न उसले सुजतालाई इम्प्रेस गर्ने सपना देख्न थाल्यो। एक दिन कफी पिउँदै गर्दा प्रकाशले गएको आँसु झार्दै भन्यो,
म्याडम, म साह्रै दुखी छु। मेरी श्रीमती रञ्जनाले मलाई कहिले बुझ्दिन। ऊ खालि पैसा उडाउँछे। मलाई त हजुर जस्तो समझदार र आफै कमाउने साथीको खाँचो थियो।
सुजताले भित्रभित्रै रिसले मुठी कसिन्, तर बाहिर मुस्कुराउँदै भनिन्, हो र, कहिलेकाहीँ नजिकैको मान्छे भन्दा टाढाको मान्छेले बढी माया दिन्छन्, होइन त प्रकाशजी? प्रकाश मक्ख पर्यो। उसलाई लाग्यो,
यो धनी आइमै म माथि फिदा भए, अब रञ्जनालाई छोडेर यसको सम्पत्तिमा राज गर्छु म।
सुजताले एक दिन प्रस्ताव राखिन्, ए प्रकाशजी, मलाई एउटा गाउँमा कृषि फार्म खोल्नु छ। त्यो गाउँको नाम सिमले हो। मैले सुनेको छु तिम्रो घर त्यहाँ कतै हो। सिमलेको नाम सुन्दा प्रकाश झस्कियो, तर सुजताले थपिन्, त्यहाँ मेरो 5 करोडको लगानी हुन्छ। तिमी त्यहाँको प्रमुख भएर जानुपर्छ। तलब महिनाको 1 लाख दिन्छु नि। लोभले प्रकाशको डर हरायो। उसले सोच्यो,
बुढाबुढी मरिसक्यो होलान् वा केही बोल्ने हालतमा छैनन् होला। सुमन पनि कता गइसक्यो होली। 1 लाख तलब पाएपछि त गाउँलेले पनि मलाई सलाम ठोकिहाल्छ नि।
उसले हुन्छ भन्यो, तर उसले रञ्जनालाई यो कुरा भनेन। सुजता, उनका बडीगार्ड, ड्राइभर र सुट टाई लगाएको प्रकाश दुईवटा महँगा गाडीमा सिमले पुगे। गाउँमा हल्ला चल्यो, सहरबाट त ठूला मान्छे आएका छन्। प्रकाशका आमा बुवा बुढौली र रोगले थलिएर पिँढीमा सुतिरहेका थिए। घरको हालत जीर्ण थियो। प्रकाश गाडीबाट ओर्लियो। गाउँलेहरू ओहो, प्रकाश त ठूलो मान्छे भएर फर्किएछ भन्दै जम्मा भए। प्रकाशले बुवा आमालाई देखावटी डोग्यो। बुवा, म ठूलो प्रोजेक्ट लिएर आएको छु, उसले घमण्डले भन्यो। त्यसपछि गाडीबाट सुजता ओर्लिन्। कालो चस्मा, छोटो कपाल र सुकिलो लुगामा उनलाई कसैले चिन्न सकेनन्। उनले गाउँलेलाई नमस्ते गरिन्, तर आमा बुवाको खुट्टा छोएनन्। उनी कुर्सीमा बसिन्। ठिक त्यही बेला गाउँमा अर्को ट्याक्सी आएर रोकियो। त्यो ट्याक्सीबाट रञ्जना ओर्लिन्। उनको अवस्था खराब थियो। कपाल जिङरिङ्ग, लुगा भद्दा र अनुहारमा रिस। प्रकाशले रञ्जनालाई गोप्य राखे पनि रञ्जनाले जासुस गरेर थाहा पाएकी थिइन्। रञ्जना सिधै आएर प्रकाशको सर्टको कलर समातिन्। ए धोकेबाज, मलाई पोखरामा ऋणको भारी बोकाएर यहाँ यो नयाँ आइमेसँग मोज गर्दैछस्। मेरो पैसा फिर्ता दे, अनि मात्र म जान्छु। सबै गाउँले र आमा बुवाको अगाडि रमिता सुरु भयो। प्रकाशले सुजताको अगाडि इज्जत जोगाउन रञ्जनालाई धकेल्दै भन्यो,
यो पागल आइमे हो, यसको कुरा नसुन्नुहोस् म्याडम।
रञ्जना चिच्याइन्,
म पागल? तैँले आफ्नै स्वास्नीलाई निकालेर आफ्नै सालीसँग भागेको होइनस्? अब यो नयाँ धनी आइमे पाएपछि मलाई पागल भन्छस्?
वातावरण तनावपूर्ण भयो। प्रकाश रञ्जनालाई कुट्न हात उठाउँदै थियो। बस, एउटा कडा आवाज गुन्जियो। सुजता आफ्नो कुर्सीबाट उठिन्। उनले बिस्तारै आफ्नो आँखाको कालो चस्मा निकालिन्। त्यसपछि उनले आफ्नो ब्यागबाट एउटा पुरानो फोटो निकालिन्, जुन फोटो प्रकाश र सुमनको बिहेको थियो। सुजता प्रकाशको नजिक गइन् र रञ्जनालाई हेर्दै भनिन्, के बहिनी, 5 वर्षमै माया सकियो? दिदीको घर भत्काएर बनाएको महल त यति छिटै जगसहित हल्लिएछ त। त्यो आवाज, त्यो लवाज। गाउँलेहरू स्तब्ध भए। प्रकाशको पसिना छुट्यो। रञ्जनाको आँखा ठूलो भयो। सुजताले आफ्नो छोटो कपाल मिलाउँदै गाउँले पारामा भनिन्, किन सासु आमा, मलाई चिन्नु भएन? म त्यही लाटी बुहारी हुँ जसलाई तपाईँहरूले मरेको ठान्नु भएको थियो। प्रकाश घुँडा टेकेर लड्यो, सुमन! सुमन अर्थात् सुजताले हाँस्दै भनिन्, सुमन त उही भिडबाट खसेर मरी प्रकाशजी, म सुजता हुँ। यो प्रोजेक्ट, यो जग्गा अनि तिम्रो यो बाउ आमाको घर, सबैको मालिक म हुँ। तिमीले पोखरामा तिर्न नसकेको ब्याङ्कको ऋण मैले तिरिदिए। अब कानुनी रूपमा यो घर पनि मेरो हो। सुमनले वकिललाई इसारा गरिन्। वकिलले कागज देखाए। अब मेरो फैसला सुन, सुमनले गाउँलेको अगाडि भनिन्, रञ्जना, तँलाई म पुलिस केस गर्दिन, तर त आजैबाट यो गाउँ र मेरो नजरबाट दूर जानुपर्छ। तेरो र मेरो रगतको नाता सकिसक्यो। रञ्जना लज्जित भइन्। रुँदै रित्तो हात त्यहाँबाट हिँडिन्। कसैले उसलाई रोकेन। सुमनले प्रकाशतिर हेरेर भनिन्, र तिमी प्रकाश, तिमीलाई म म्यानेजर होइन, यो घरको नोकरको जागिर दिन्छु। तिम्रो काम यी बिरामी बुवा आमाको सेवा गर्ने, गाई बस्तु हेर्ने र यो घरको सरसफाइ गर्ने। तलब 2 छाक खाना र बस्ने बास। यदि मन्जुरी छैन भने अहिले नै मेरो घरबाट निस्क, ब्याङ्कले लिलामी गर्छ। प्रकाशसँग कुनै विकल्प थिएन। उसँग न पैसा थियो, न इज्जत, न जाने ठाउँ। उसले शिर झुकाएर आफ्नो नियति स्वीकार गर्यो। त्यस दिनदेखि सिमले गाउँको त्यो घरमा एउटा अनौठो दृश्य देखियो। सुट टाई लगाउने प्रकाश मैलो लुगा लगाएर गोबर सोरिरहेको हुन्थ्यो। सासु ससुरा जसले बुहारीलाई हेला गरेका थिए, अब औषधिको लागि त्यही बुहारीको हाततिर हेर्न बाध्य थिए। र सुमन, उनी महिनाको एकपटक काठमाडौँबाट गाडीमा आउँथिन्, हिसाब किताब हेर्थिन्, सासु ससुराको औषधिको बन्दोव्यवस्था गरिदिन्थिन् र प्रकाशलाई कामको निर्देशन दिएर फर्किन्थिन्। उनी उनले श्रीमान पाइनन् र गुमेको आत्मसम्मान र अस्तित्व ब्याजसहित फिर्ता लिइन्। उनले साबित गरिन्, समयले मान्छेको अनुहार मात्र होइन, औकात पनि बदलिदिन्छ।